हेलो, आज सम्पूर्णमा नमस्ते हजुर। आज फेरि हामी भिडियो लिएर उपस्थित भइसकेका छौँ। प्रसङ्ग उही, विषय उही, तर थोरै प्रसङ्ग चाहिँ हामीले चेन्ज गरेका छौँ। हाम्रो विषय एउटै छ, मौरीको विषयमा हामी प्रायःजसो महत्त्वपूर्ण हामी जानकारी दिइरहेका छौँ। हजुरहरूले त्यो जानकारीलाई असाध्यै राम्रोसँग, असाध्यै महत्त्वपूर्णसँग हेरिदिनु भएको छ, बुझिदिनु भएको छ। त्योप्रति पनि हामी असाध्यै आभारी छौँ। आज मौरीलाई सिजनमा मात्रै छुट्याउन सकिन्छ या घार परिवर्तन गर्न सकिन्छ, या तिनीहरूलाई कुन समयमा चाहिँ हामीले परिवर्तन गरेर चाहिँ हामीले एउटा घारको अर्को घारमा कसरी परिवर्तन गर्ने र कुन समयमा गर्दाखेरि सबभन्दा बेस्ट हुन्छ र सबभन्दा उपयुक्त हुन्छ त। अब हामीले मौरीकै विषयमा कुराकानी गरिरहँदा अहिले वैशाख महिना लागिसकेको छ। हामीले यो च्यानलबाट नियमित रूपमा दिँदै आइरहेको भिडियो जुन मौरी सम्बन्धीको भिडियो लगभग पुसदेखिको हामीले निरन्तर रूपमा केही समय थोरै अर्को विषय र थोरै त्यो विषय गर्दै हामीले चेन्ज गर्दै गर्दै हामीले धेरै विषयहरूमा हामीले जानकारी दिएका छौँ। तर विशेष रूपमा विशेष समय दिएर र विशेष महत्त्वका साथ हामीले दिँदाखेरि चाहिँ मौरीकै विषयमा हामीले प्रायः भिडियो दिँदै आएका छौँ। अब सबभन्दा पहिला हामीले बुझ्न पर्ने कुरा र जान्न पर्ने कुरामा मौरीलाई कुन समयमा चाहिँ हामीले छुट्याउने या घार परिवर्तन गर्ने त जुनसुकै समयमा असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ जुनसुकै समय परिवर्तन गर्न सकिन्छ या सकिँदैन? सकिन्छ भने किन सकिन्छ र सकिँदैन भने किन सकिँदैन भन्ने विषयमा हामी आज जानकारी दिइरहेका छौँ। जुन मौरी पालन गर्ने तपाईँ हामी जस्तो किसानले 2-4 घार मौरी पाल्ने, 8-10 घार मौरी पाल्ने या 20-25 घार मौरी पाल्ने, जतिसुकै पाल्ने हुन् वा व्यवसाय गर्नाले हजारौँ घार पाल्ने हुन्, तपाईँको थोरै लगानी पनि लगानी हो, होइन धेरै लगानी पनि लगानी हो। तपाईँसँग धेरै लगानी गर्न सक्ने क्षमता छ, तपाईँको धेरै लगानी भयो। तपाईँ थोरै लगानी गर्न सक्नुहुन्छ, थोरै मिहिनेत गर्न सक्नुहुन्छ भने त्यो पनि तपाईँको लगानी भयो। अब हामीले बुझ्न पर्ने र जान्नै पर्ने कुरामा मौरीलाई सबभन्दा पहिला उसलाई बस्ने अनुकूल वातावरण चाहिँ हामीले अनुकूल बनाउन पर्यो र त्यसलाई ठाउँ परिवर्तन गर्दा या त्यसलाई हामीले बस्नका लागि अनुकूल बनाउँदाखेरि कस्तोमा चाहिँ बनाउने त, जुनसुकै समय छुट्याउन मिल्छ भन्दाखेरि मौरीलाई हामीले 15 दिन र 1 महिनामा हामीले प्रायःजसो रेखदेख गर्न सक्छौँ र त्यो रेखदेख गरेका मौरीहरू कस्तो अवस्थामा छ त? राम्रोसँग काम गरिरहेको छ या काम गरिरहेको छैन, या त्यत्तिकै बसिरहेको छ, या चर्न जाने ठाउँ क्षेत्रको अभावले गर्दा उनीहरू काम गर्न पाइरहेको छैन। त्यो कुराको अध्ययन गर्नका लागि हामीले 15 दिन 1 महिनामा हामीले त्यस्ता घारहरू निरीक्षण गर्न सक्छौँ। निरीक्षण गरेर अर्को ठाउँमा हस्तान्तरण गर्न सक्छौँ या चेन्ज गर्न सक्छौँ। अब हामीले मौरीलाई जुनसुकै मौसममा पनि चेन्ज गर्न मिल्छ भन्दा हामीले बच्चा काट्ने समय हुन पर्यो, मौरीले मौरी एक्टिभ भएको समय हुन पर्यो। पानी परेको बेला मौरी एक्टिभ हुँदैन, जाडो मौसममा मौरी त्यति एक्टिभ हुँदैन, आफूले बनाइरहेको खाना आफूले बनाउन सक्दैन, ती बच्चाहरू ल्याएर खुवाउने सम्भावना रहँदैन।
जसो कारणले त्यो समयमा मौरीलाई हामीले हेर्नु हुँदैन, भन्नुको अर्थ काट्नु हुँदैन या ठाउँ परिवर्तन गर्नु हुँदैन। अब त्यसै गरी रह्यो मौरी कति मात्रामा चाहिँ छन्, कसरी काम गरिरहेका छन्, त्यसमा भाले मौरी छ कि छैन, रानी मरेको छ कि, करी मौरी कसरी काम गरेको छ, मौरी कति कति छ जस्ता विषयहरूमा चाहिँ हामीले गहिरेर अध्ययन गर्ने बानी गर्नुपर्छ। अब त्यो घार तपाईँले राखेको घारमा जब मौरी नै छैन, रानी मौरी छैन, लगायत अन्य कुराहरू भाले मौरी छैन भनेदेखि तिनीहरूले बच्चा काट्न पाएको हुँदैन, जसले गर्दा तिनीहरूमा थोरै मौरीहरू हुन्छन्। त्यसैले गर्दा तिनीहरूमा चाहिने कुराहरू त्यो कुरा पर्याप्त मात्रामा छ भनेदेखि मात्रै हामीले र सँगसँगै बच्चाहरू प्रशस्त काटिरहेको छ र मौरी धेरै मात्रामा छ, असाध्यै धेरै मात्रामा भन्नाले कम्तीमा पनि छुट्याउन मिल्ने हैसियत हुन पर्यो। तिनीहरूसँग एक माना मौरी रहेछ भनेदेखि छुट्याएर कुनै पनि अर्थ हुँदैन, तिनीहरूले राम्रोसँग काम गर्न सक्दैन। दुई माना मौरी रहेछ भने काम गर्न सक्दैन। कम्तीमा पनि 4-5 माना एक पाखीको हाराहारी मौरी छ भनेदेखि त्यो मौरीलाई छुट्याएर हामीले अर्को घारमा विभाजन गर्न सक्छौँ। विभाजन गर्दा दुवै घारमा रानी हुनुपर्छ भन्ने हुँदैन। जुन अन्डा पारेको हुन्छ ती अन्डाहरूलाई चाहिँ अन्डासहितको चाकोलाई हामीले अर्को फ्रेममा हामीले राखेर परिवर्तन गर्न सक्छौँ। र एउटा घारमा रानी र अर्को घारमा अन्डासहितको चाको चाहिँ हामीले परिवर्तन गरेर हामीले त्यो ढङ्गबाट हामीले मौरीलाई सार्न सक्छौँ या विभाजन गर्न सक्छौँ दुई भागमा। अब जुनसुकै समयमा तिनीहरूलाई विभाजन गर्न हामीले सक्दैनौँ। किन सक्दैनौँ भने मौरी विभाजन हुनका लागि समय चाहिन्छ। कुन समय चाहिन्छ भन्दा मौरी छुट्टिएर हिँड्ने जस्तो लाग्छ, छुट्टिएर हिँड्ने समय हो भने जस्तो लाग्छ भने हामीले छुट्याउन पर्छ। त्यो समय भनेको कार्तिक र मङ्सिर 15 सम्म। त्यो समयमा अत्याधिक धेरै बच्चाहरू काट्ने, छुट्टिने, धेरै रानीहरू बनाउने, जसले गर्दा उनीहरू छुट्टिएर भाग्ने समय रहन्छ। अब यो सँगसँगै हामीले थोरै प्रसङ्ग भन्नै पर्छ, मौरीहरू चैत, वैशाख, जेठ यी 3 महिना पनि धेरै मात्रामा बच्चाहरू काट्ने, सँगसँगै धेरै रानी कोषहरू बनाउने र त्यसपछि उनीहरू छुट्टी समय हुन्छ। यो समयमा 3 महिना र अघिल्लो 2 महिना यी दुईटा समयले चाहिँ विशेष रूपमा तपाईँले विशेष ध्यान दिनुभयो, मौरीहरूको रेखदेख समय समय गरिराख्नुभयो र मौरी छन् कि छैन भनेर अनुसन्धान गरिराख्नुभयो भने अवश्य पनि तपाईँको घारमा मौरी नहुने कुरै हुँदैन, मौरी परिवर्तन गर्न नसकिने भन्ने कुरै हुँदैन। त्यसैले गर्दा तपाईँले पनि यो ढङ्गबाट काम गर्नुहोस्। अवश्य पनि तपाईँको घारमा मौरी रहनेछ, प्रशस्त मात्रामा मह लिन सक्नुहुनेछ र तपाईँलाई मौरी नै मौरी भएको घरको रूपमा पनि चिनाउन सकिनेछ। यो ढङ्गबाट काम गरौँ, अवश्य पनि तपाईँलाई फाइदा पुर्याउँछ भन्दै हामी यो भिडियोबाट बिदा हुनुपर्छ। हस्त, नमस्ते।